भरे आउनु 9:30 बजीतिर। अहिले जानु भने त? लु बोकेर हिँड, छिर्दैन नि होइन?
ए, त्यो के दलेको?
ए, हो त घाउ। मजाले सिस्नो खाँदै हेर्छ हामीले। के गर्नुहुन्छ?
खाना म चाहिँ ठिक्क पर्छ खान्छ। हामी
के खाने थप्नुहोस् न।
म आजको मात्रै खाएको हुँदैन।
हेलो, गुड मर्निङ, नमस्कार सबैजना साथीहरूमा। अनि आज चाहिँ म नयाँ दिन नयाँ भिडियोको साथ आइसकेको छु। अनि आज चाहिँ हाम्रो के को भिडियो छ भने अनिल राईले चाहिँ हिजो भोजपुरा राँगाको मासु ल्याउनु भएको छ। अनि आज चाहिँ त्यसकै भिडियो बनाउने हो। अनि हाम्रो भिडियो के कस्तो हुन्छ अनि हेर्दै गर्नुहोला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला। अनि भन्दै आजको हाम्रो भिडियो हेर्दै गर्नुहोला है त साथीहरू।
अब साथीहरू, हिजो मैले चाहिँ भोजपुरदेखि राँगाको मासु ल्याएको थिएँ। अनि त्यो माथि हाम्रो बडाबा, एक्लै बस्नुहुने बडाबालाई पनि बोलाएर यसो खुवाउँ भनेर म चाहिँ त्यता उहाँलाई बोलाउन जाँदैछु। अनि हाम्रो निर्कुमार काका चाहिँ अब घरमा गइसक्नु भएको छ। सधैँ यहाँ हुँदा चाहिँ मैले बोलाएर खुवाउने गर्थेँ र उहाँलाई उहाँकै घरमा पनि लगिदिने गर्थेँ होइन। सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ शर्मिलालाई भ्लग स्टार्ट गर्नु गएको थिएँ।
अनि बाह्रको बोट हेर्नुहोस् है, रे कसम लास्टै डेन्जर छ,
यस्तो छ। यो चाहिँ हाम्रो वस्तु हिँडाउने गल्ली है। तपाईँको यति माथि थिएछ बाटो पहिला। यो चाहिँ वस्तु हिँडाउँदा हिँडाउँदा गरेर त्यसै गरी पानीले खोलेर लगभग 7-8 फिट चाहिँ डाउन भएको छ। यस्तो खोल्सी भएको छ अहिले चाहिँ। ए, हेर त बुढो मान्छे के गर्नुहुँदैछ? तपाईँलाई नै बोलाउन आएको त ठिक्कै आउनुहुँदो रहेछ। खाना खान आउनु अरे भरे, त्यहाँ मासु ल्याएको थिएँ मैले राँगाको, पकाउँदैछ कि। भरे आउनु 9:30 बजीतिर। अहिले जानु भने त? ल आउनु जाउँ। के लानु? ए लु आउनु। मकैहरू दोहोरिसक्नु भयो? मकैहरू दोहोरिसक्नु भयो? ए ठिक गर्नु पर्ला। आउनु है बुढो मान्छे। हिजो भाइलाई खोइ आशीर्वाद पनि दिइ पठाउनु भयो नि। बुढो मान्छेले, बुढो उहाँकै भाइ हो कि उहाँको, उहाँ चाहिँ अस्ति बाँच्नु भएछ कि भाइसँग। आउनु है। तिर्छ? के तिर्छ? ए। ल अब चाहिँ मासु काटेर बसाइदिनु पऱ्यो। म चाहिँ प्रायः जस्तो घरमा उसिनेर खाने गर्छु मासुहरू होइन। फ्राईहरू चाहिँ त्यति अब खाइँदैन ग्यास्ट्रिकको समस्याले गर्दाखेरि। ए शर्मिला राई आइसक्यो। टाका टुक्का काटिन्छ, मासु बसाइन्छ।
ल यता चाहिँ हाम्रो राँगाको मासु चाहिँ सिठी लगाउनलाई रेडी हुँदैछ। के कुखुराहरू?
धारामा के हो मान्छे?
कुखुरा नि धारामा त बाल्टीमा
मान्छे जस्तो छ।
मान्छे हो, मान्छे।
ओइ।
के भयो?
आहा, त्यो बाल्टीमा हड्डीहरू भेट्यो होला।
बसै केटा।
त के?
के अरे?
आफू नै होइन पार्टनरमा। म त होइन।
को? जेके?
के को जेके? अस्ति सामा मिलन छ नि त।
ए।
अनिल दाइको बोल्नु छिटो त्यस्तै। हजुर, आफू नै होइन त पार्टनरमा।
अनि यता वल्लोपट्टिको एउटा बुच्चा उसले आएको छ,
ल यो चाहिँ दाल पनि हामीले चाहिँ हाल्दैछौँ होइन। यो दाल र मासुसँग चाहिँ एकदम राम्रो हुन्छ, बाक्लो बाक्लो हुन्छ कि सुप।
म फाल्दै फाल्दिनँ। मासु काटेको
एउटा भुन।
सबै निस्केको छ पाठाहरू तलपट्टि।
मैले चाहिँ
त्यो भुनीहरू पनि नझर्ने, औषधि दलिदिनु पर्ने छ, खुवाउनु पर्ने छ।
छ तल्लोपट्टि छ कि सबै।
छैन। तर ढङ्ग पो त्यहाँ राखेको त
यो दाँत पनि धेरै
होइन काङमा
हो त्यो त होइन।
नुन पनि हालिदिउँ त्यही अलिकति
के हो काङमा भनेको।
उता जस्तो पा जस्तै हुन्छ क्या, उफ्रिन्छ।
आमा र चाम्सुको हालिदिएको त कतिजनाले। तपाईँको खुस्की सक्यो।
हेर न त साथीहरू, म चाहिँ अब बिहानको काम गर्दैछु। आज चाहिँ मेरो ड्युटी के परेको छ भने सुँगुर बिडाउने। माउसँगै हुँदा चाहिँ जहिले पनि बिडायो भने चाहिँ राम्रो हुन्छ। 25 दिनदेखि बिडाउनु पर्छ भन्छ होइन। अनि त्यही भएर म चाहिँ माउसँग हुँदा नै आज बिडाइदिउँ भनेर एक केटाहरूलाई बोलाएको छु।
ढोक्रो लिएर आइज मोटे।
अब ए ढोक्रो नल्याएको केटा, अन्त ल्याउ ल्याउ केटा यार, कस्तो केटा रे।
अनि माछा त के हो सुकीको त यो त
यहाँदेखि पानी लिक हुँदैछ, पल्लोमा मात्रै छ नि त, यहाँ छैन।
माछा
अँ उता ढोक्रो हेर त केटा। ओइ फुचे यहाँ आइज न, यो ढोक्रो हेर हेर हुन्छ। ऊ त ढोक्रोमा लगाइल्याउ न पक्रेर कच्चा कुचा।
जाँदैन।
अँ यहाँ आइज न छिटो, पक्रिनु छिर्दैन होला होइन।
कसम यहाँ त ऊ खाल म देशै खालको पाखा पो छ त।
त्यस्तै निस्केको अब सबै के भयो भयो। औ
नौवटा यसले पाएको हो।
बुच्चा बुच्चा निकाल त, ऊ त्यो पल्लो बुच्चा, यो पक्री एउटा, यो म हात खिच्दैछु कि हान्न ल।
कुन चाहिँ
त्यहाँबाट पक्रिन माथिबाटै
कुन चाहिँ हो बुच्चा?
हो। यो यताको यो
यो
यहाँ लगा सुइनी, लगा न लगा, बिस्तारो पक्रिने लगा न।
यो ठुलो नि हो
ठुलो होइन त्यो, ठुलो र पल्लो पाङ्ग्रे होइन, यो सानो सानो दुइटा हो अब।
यो,
अँ हो, यहाँ लगा।
अनि यो सानो
अँ
यति हो।
अँ लु बोकेर हिँड्न, छिर्दैन नि होइन।
छिर्दैन होला।
लु माथि भाउजूलाई औषधि र त्यो एलर्जीको औषधि पठाइदिए त, यहाँ उ गरिदियो।
ए त्यो के दलेको?
यहाँ पनि घाउ रहेछ।
यहाँ चाहिँ घाउ रहेछ। ए हो त घाउ।
दोकान भन्नु
ल साथीहरू, यहाँ चाहिँ पाठालाई चाहिँ
हुँदैन हौ, माथि मात्रै उठा न, च्याप्पै पार्न हो त्यस्तो।
खसी बनाउनु हुँदैछ।
दुईवटा खुट्टा जोड न, एउटा हातले पक्रिने।
पराउनु हुँदैन।
यता जा, यतापट्टि जा त, बन्दुकपट्टि हो।
अब त ठुलो मान्छे बन्छस् है,
ठुलो मान्छे होइन, ठुलो जनावर।
ठुलो मान्छे बन्छस् अब त।
हो त्यस्तै हो।
चाइनिज पनि हुँदैन फेरि।
तल टेक्नु नपाएको। ल अब चाहिँ हामीले बिहानको कामसाम सकेका छौँ होइन। अनि अब हामी चाहिँ खान्ते पिन्तेतिर लाग्दैछौँ साथीहरू। खान्ते पिन्ते बनाउनलाई, खाना बनाउनलाई हामी चाहिँ यहाँ रेडी।
दिएको थियो त त्यहाँ तिमीहरूले खाइहाल्नु थियो। अनि थोरै थियो कि के हो नि?
पुग्दैन अहिले भरे थमाउन न, पुगेन भने। यो चाहिँ यति करेला मिस शर्मिला राईको लागि। यो चाहिँ राँगाको मासु खाँदैन। अब हामी चाहिँ ए सिस्नो पनि खाने हो।
सिस्नो खाने हो नि त।
ल ल ल
मैले पातलो सिस्नो ल्याएको छु।
सिस्नो खाने रे। हामी चाहिँ मजाले मासु खान्छौँ।
शर्मिलाले चाहिँ मजाले सिस्नो खाँदै हेर्छ हामीलाई होइन। पुरै
गाइस गरेर खानु पर्यो।
आलु पाक्दैछ फेरि यो दिउँसो खाजाको लागि। हामी चिरोटाबारी जाने हुन्छ सिस्नो त कि फ्रिजै राख्नु पर्यो मजाले।
म त यो बुधबार जस्तो लाग्दैछ, अब बुधबार होला।
शुक्रबार, शनिबार, आइतबार,
मंगलबार
सोमबार, मङ्गलबार 5 दिन पछाडि।
गाडीले बाँचेर भने मैले भ्याउँछु भनेको।
बिहानै भेटिगएछ है बुढोले।
अनि अरू पनि भाइहरूलाई बेलुकी बसिरहेछन्, लिनै पर्यो।
बस्नु नि।
ल तिते करेला र आलुको चाना रेडी भइसक्यो अब होइन। हामी के पकाउँछौँ अब? सिस्नो मासु।
अब मासु झ्याली निकाल्छु।
ल ल देवा खाँदै गर्नुहुन्छ, निस्केर खाउँ है।
ल यो चाहिँ शर्मिला राईको लागि विशेष गरेर म पनि खान्छु अलिअलि। यो चाहिँ एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ सिस्नो। यो चाहिँ पातले सिस्नो भन्छ कि, बर्खा खाने हो यो चाहिँ।
बर्खा खाने सिस्नो यो चाहिँ पातले सिस्नो। अब पानी झरीको बेलामा चाहिँ राम्रो हुन्छ यो। घरमा भएको सिस्नो चाहिँ यो बर्खायाममा खासै राम्रो हुँदैन।
होइन देवा बुढो मान्छे, धन्यवाद। यो चाहिँ के मासुको लागि।
यो चाहिँ राँगाको मासु साथीहरू, यो हामीले चाहिँ उसिनेको छौँ होइन। अब यसलाई चाहिँ फेरि मार मसला हालेर त्यहाँ झान्नुपर्छ कि टक्कसँग गर्दाखेरि रेडी भएछ होइन। बास त्यति नै होला।
त्यति नै
त्यति नै हो साथी।
एकछिन उम्रिने
तिमीले।
मसला साथीहरू।
लौ है दर्शक साथीहरू, अब भने चाहिँ हाम्रो राँगाको मासु रेडी हुँदैछ है।
भाग्य छ हौ, अब तातो तातो लिनुपर्छ है। आहा, यता चाहिँ सिस्नुको लागि। ल सिस्नो पनि रेडी भएको छ। धुने हो यो।
धुनुपर्छ।
ल ल त्यसो गरौँ न। ल आउनुहोस्, हात धुनु, हात धोएर आउनुहोस् न कि चम्चाले खानुहुन्छ? हात धोएर आउनुहुन्छ? ल ल ल ल
म रक्सी त भक्कु खान्छु।
ल भक्कु खाना खाएपछि खानु न भक्कु। बुढो मान्छे रक्सी भक्कु खान्छ भन्छ।
यो चाहिँ हाम्रोतिर चाहिँ अहिलेसम्म खाने बेला भएको छैन।
यो चाहिँ भोजपुरबाट लिएको काँक्रा, कस्तो महँगो छ कि भोजपुरमा फेरि अहिले काँक्रा 100 रुपियाँ केजी यार।
चक्कु कता
हजुर लिएर आउनु। हाम्रोतिर फलेपछि पछि फ्रीमा हो, कसैले लाँदैन किनेर। अहिले खाँदा चाहिँ हामीले पुरै किनेर खानुपर्छ कि।
भुइँमा पो भयो त।
ए भयो कस्तो भयो चाहिँ अचम्म।
आज के खालको काट्ने
दाँत राम्रै छ बुढोको होला।
यति नै हाल्नु धेरै
मेरो घरमा त 10 खेप खान्छु।
10 के खानुहुन्छ?
म त 15 खेप पो मसँग।
खानु नि त्यति त सक्नुहुन्छ होला हौ। एउटा बोटको देऊ न त्यहाँ।
म सासु
अहिले भरे फेरि बढी भयो भने आफै तपाईँले खानु न है।
तपाईँ टेन्सन हुन्छ कि म त सन्देश म लड्छु बोल्छु खानु लाग्ने यतिर पढ्ने के गर्छ आफै के
साह्रै मजाको देवा हुनुहुन्छ अरे बिचरा, के हो खानु न त्यति त नखानु नै।
खाना म चाहिँ ठिक्क परेर खान्छ हामी। होइन फ्याँक्नु हतार के गर्नु गाउँले के जान्नु जान्नु ढिक्कीको न फाल्दै हजुरहरूको घरमै दाजु
हालिदेऊ।
कहिले ढिक्कीको म चाहिँ कुन म त राम्रै तपाईँ राम्रै म राम्रै म चाहिँ घरतिर जान्छु। म चाहिँ साँच्चै खानु मान्छे गए पाक्यो भने तर बुवाले नरिसाउनु म खान्छु, म त बोल्दै बोल्दै तिम्रो गुड हाम्रोमा हेट लास्ट भरपुर खाएँ। दिमागमा खुट्टा म बस्नु मसँग। तपाईँ आज छ कि भोलि छ तपाईँ सुन्नु मारा कारको जे भन्नु जे गर्छ।
ल यता चाहिँ सिस्नो पाक्दैछ है साथीहरू। हामी चाहिँ अहिले अब यो सिस्नो पाकिसकेर खान्छौँ सनितासँग। देवालाई चाहिँ दिँदै गरेको बिचरा भोकाउनुको होला भनेर।
देवाई के खानुहुने?
पुग्यो त उनको लुक्टा खाएर रहेछ भन्नु न।
त्यही खानु
ल ल पस्कनु। अब म पनि लिनु पऱ्यो।
खानु।
सनिताको चाहिँ सिस्नो पाक्दैछ, ढिलो हुने भयो तिम्रो है, भोक लागिसक्यो होला बिचरा। खोइ केले गुरुरु गुरुर गर्छ त भुँडी अघिदेखि।
के खानुभयो त बिसाउने चिज?
बिसाउने चिज होइन।
सफा हुन्छ भन्छ पेटहरू।
परै खानु नि।
यहाँ बुढो मान्छेसँग बसेर खानु पऱ्यो, राम्रो राम्रो लाउनुपर्छ।
त्यसले चाहिँ भने म चाहिँ म चोर पनि ए म चढ्ने भने म चढ्छु घरतिर।
हजुर।
परबिर
हस् देवा।
पार्वती मेरो मान्छे मर्कै मान्छे।
के खाने थप्नुहोस् न। ल।
म आजको दिन मात्रै खाएको हुँदिनँ,
खानु न, भेटाएको बेला बेसरी खानुपर्छ क्या, 3 दिनसम्मको लागि।
खाइ खानु घट्टे खोला हेर्छु बाँडा
बेसरी खानु नि 3 दिनसम्मको लागि।
गाई चरेको लाइन जेसी भयो दिनमा के खाला हामीले। म त तिन भइहाल्छु, तपाईँको कुरामा
जाडोमा साथी हो झोल है। अब हाम्रोतिर चाहिँ साउनको महिना भए पनि जाडो जाडो छ है।
माथि माली पाएँ, छोरीले पाएँ, माथि माली
नुन मलिम भएछ, देवाले त थप्दैछ त।
खरो छ, मलाई चाहिँ खरो भयो। बुढो मान्छे अलिक उनी खरै खानुहुन्छ होला नि त।
बेला टाउकै छोराछोरी मलाई अनागर टाइपमा मलाई थाहा छ, खान्न म त छाला पो
जति बुढेसकाल लाग्यो त्यति नुन मलो खानुपर्छ है देवा, बुझिराख्नुहोस्।
माम पुग्यो देवा?
पुग्यो कोका लाट्टङ खान्छ
लाट्टाङ।
आउनु हुँदैछ खाना खानु है देवा, तातो तातो जाडोमा पानी पर्दैछ, अब जाडो छ है, खानुपर्छ।
तपाईँ मैले भने हुँदैन
छ अहिले खायो भने माम।
म त्यसलाई माग्नु तपाईँ हामी एकखेप जानुपर्छ, उहाँले दिन्छ दिँदैन। म परदेशीको त फाल्तु म खान्दैन, म खानु परेको थिएन पानी काट्यो पानी
ल ल ल ल ल त्यही छोडिदिनु न, अहिले बुहारीले निकाल्छ।
म निकालेँ नि म यहाँ हाम्रो खोज्न छ, यहाँ भेटाउँदैछ नि राम्रो जग्गा म
तपाईँ निकाल्दैन है? ए ल, हाम्रो देवाले धोएर पनि ल्याउनुहुन्छ कि हो नि बिचरा।
माम पुगेको अनिल राईलाई?
खन्छु कि यिनीहरू पैसा पाउँदैन तरेर
माम तरकारी सलाद किन नखानु भएको त्यसै छ त?
लास्टमा खानु पऱ्यो।
लास्टमा खानु नि। यता अनिल राईले खाना खाइसक्नुभयो साथीहरू। अनि यता हाम्रो देवाले चाहिँ सक्नु भएर कराई बस्नु हुँदैछ त्यहाँ।
राम्रो घरमा मान्छे कति बेच हुन्छ त्यही मात्रै जान्छ।
हाम्रो देवा
त्यसले म गर्न सकेँ, त्यसले कुर्छ, त्यसले भविष्यमा पाउँछु नि। त्यसै माथि त परेको
ल रैनीको चाहिँ सिस्नु यहीँ,
रोहिणी तपाईँ चाहिँ के हो?
म खच्चड।
नयाँ पार्टी पलाउँदै जान्छ, पुरानो पार्टी खस्दै जान्छ।
दामी बनाएको छु सिस्नु यार।
भुँडीमा त
मैले चाहिँ सबै खाना खाएको, अनि अब मेरो पालो छ। मेरो चाहिँ सिस्नु छ, तरकारी साथीहरू।
त्यसो
ए साङ्लो
चिकन खाने कोही नि दाजुको छ नि भाउजू कि छैन?
छ
छ अरे भाइ।
ए हुन्छ, त्यो पनि त्यो न्याउ
के छैन सर त्यो
फोन काट्यो हुन्छ।
फोन काट्यो भन्नेतिरले मजाले फोन काट्यो।
उसको नम्बर मसँग सेभ छैन रे फेरि।
साइलाको छैन होला।
नम्बर पनि कतिवटा छ होला त?
कस्तो छ दामी छ।
अलिक मकैको पिठो धेरै लगाएको छु।
भरे आउनुहोस् न राईको चिया खानु है। मजाले के गर्नु हुने आज गएर? ए नखनिदिनु हुने? खनिदिनुहोस् न, बिचरा खुट्टा भाँचेर उपचार गर्दैछ।
तैँले चाहिँ म खनिदिन्छु।
अपरेसन पनि मङ्गलबार मात्रै हुने कुरो छ अरे। ल देवा, राम्रोसँग जानुहोस्, राम्रोसँग काम गर्नुहोस् है त। ल खाना खाइसकेछिन हाम्रो शर्मिला रे, राम्री शर्मिला रे।
आलु खाएको नि फेरि।